आज होली एन्जल स्कुलद्वारा एनुअल कन्सर्ट भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रममा स्कुलका मसिना विद्यार्थीहरूद्वारा विभिन्न रंगारंगी कार्यक्रमहरू प्रस्तुत गरिएको थियो।
Where do you come from? From the land of Canaan to buy food. Come here. Play. Wonderful. Thank you, my Lord.
भन्दा पनि अब यो स्कुलको सिस्टर, अब यहाँको टिचरहरूलाई म thank you भन्न चाहन्छु। अब हाम्रो नानीहरूले सानोदेखि नै पर्फेक्ट भएर इङ्ग्लिस बोल्न पायो। यसरी यहाँ प्राथमिक स्कुलमा पनि उनीहरूले आफूले सक्ने उयो गरेर, आफूले सक्ने जति प्र्याक्टिस गरेर अब धेरै कुरामा गीत गाउन, पढ्न, डान्स गर्न अलि सक्षम भएको छ।
Man. Joseph is
मलाई एकदमै राम्रो लागेको छ। यसरी यो प्राइमेरी स्कुलमा पनि एउटा यो हुन त मान्छेहरूले धेरै अगाडिदेखि यसलाई एउटा गरिब बेथनी भनेर भन्छ, तर एकदमै इम्प्रुभमेन्ट राम्रो छ। नानीहरूको इम्प्रुभमेन्ट, ट्यालेन्ट, टिचर्सहरूको गाइडेन्सले एकदमै मलाई राम्रो लाग्यो। आजको प्रोग्राम हेरेर नानीहरूको इम्प्रुभमेन्ट देखेर चाहिँ मलाई एकदमै राम्रो लागेको छ।
तपाईँलाई के लाग्छ, अन्य प्राइमेरी स्कुलमा पनि होइन के अब यसरी नै इङ्ग्लिसहरू सिकायोस् भन्ने तपाईँलाई लाग्छ यहाँ?
हजुर। हजुर, एकदम पक्का हो, किनभने सुरु अहिलेदेखि नै नानीहरूले इङ्ग्लिस राम्रोसँगले सिकेको छ भने पछि गएर धेरै नै अब सजिलो पर्छ, राम्रो हुन्छ। सबै अब प्यारेन्ट्सको चाहना यही हुन्छ कि आफ्नो नानीहरूले चाहिँ एकदमै राम्रोसँगले इङ्ग्लिसहरू बोलोस् भन्ने चाहना हुन्छ। तर अब आज जुन प्रकारले हाम्रो यो होली एन्जल्समा यो इङ्ग्लिसको इम्प्रुभमेन्ट हामी देखिरह्यौँ आजको प्रोग्रामले गर्दाखेरि, अरू स्कुलमा पनि अनि यो कुराहरू चाहिँ भएको एकदमै राम्रो हो।
Few words. I am extremely happy and I rejoice with the children here, little children. They are very happy. It is their day, and I really want to thank God. It is God who gave this opportunity to us and to them.
उक्त कार्यक्रममा नानीहरूका अभिभावकहरूलाई निम्त्याएको थियो भने नानीहरूको प्रस्तुति अनि शैक्षिक विकास देखेर अभिभावकहरूले हर्ष प्रकट गरे।
Express my gratitude chapter, and with just we asked you, immediately you said yes. My enthusiasm.
Also would like to express my gratitude to all the parents who
विशेष गरी चाहिँ यो नानीहरूको इङ्ग्लिस ब्याकग्राउन्ड चाहिँ एकदमै छैन, तर पनि हामी यो बेथनीमा हाम्रो बेथनी नानीहरूले चाहिँ एकदमै एक्सपर्ट छ उनीहरू इङ्ग्लिसमा बोल्नु। र पनि एउटै कम्पाउन्डमा किन हाम्रो नानीहरूले, यस गरिब नानीहरूले पनि इङ्ग्लिस बोल्नुको लागि चाहिँ किन उनीहरू पनि सक्दैन भनेर हामीले कतिपल्ट यसरी क्वेसनहरू गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसरी सल्लाह गरेर चाहिँ कसरी चाहिँ हामीले उनीहरूलाई इङ्ग्लिस बोल्नु बनाउनु सक्ने क्षमता कसरी दिनुपर्ने भनेर चाहिँ अब हामीले चाहिँ एभ्री डे उनीहरूलाई इङ्ग्लिस क्लासहरू राखेर अनि यसरी सो एक्सपोजरहरूमा लगेर चाहिँ नानीहरूले यसरी हामीले चाहिँ उनीहरूलाई एकदमै ट्यालेन्टेड, उनीहरूको जुन चाहिँ इनर क्वालिटिजहरू छ, उनीहरूको सक्षम हुने जुनै प्रभुले दिएको जुनै क्षमताहरू छ, त्यसलाई चाहिँ अब कसरी चाहिँ हामीले युज गरेर चाहिँ कसरी निकाल्नु भनेर चाहिँ हामी सबै टिचरहरू सिस्टरहरू मिलेर चाहिँ नानीहरूलाई बेस्ट एडुकेसन दिने चाहिँ हामी कोसिसमा छौँ।